नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। देशभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 900 नाघेको छ। प्रतिदिन 13 जनाका दरले संक्रमितको मृत्यु भइरहँदा एक साताभित्रै यो संख्या 1000 कट्नेछ। अहिलेसम्म सबैभन्दा बढी मृत्यु वागमती प्रदेशमा भएको छ भने संक्रमित पनि यही थपिरहेका छन्। काठमाडौं उपत्यका कोरोनाको हटस्पट बनेको कतै लुकेको छैन, तर सडक, चोक, गल्लीमा देखिने भीड र भीडमा नअपनाइएको सावधानीले त्रास थपिरहेको छ। अवस्था भयावह छ। सरकारले स्पष्ट नियन्त्रणका योजना अघि नसार्दा सर्वसाधारण पनि कोरोना फैलनुको जिम्मेवार बनिरहेका छन्। विश्व स्वास्थ्य संगठनदेखि जनस्वास्थ्यविज्ञले जाडो याममा झन संक्रमण फैलने आकलन गरिरहेका छन्। युरोप लगायतका मुलुकमा संक्रमणको दोस्रो लहर देखिनुको कारण यसलाई मान्न थालिरहँदा आम नागरिकले भने आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ। मास्कको प्रयोग अचुक औषधि नै मानिएकाले संक्रमण फैलन नदिन भौतिक दूरी कायम गर्नुको विकल्प छैन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। 24 घण्टामा 3500 कोरोना संक्रमित थपिए। झण्डै 2000 काठमाडौं उपत्यकाकै 16 जनाले ज्यान गुमाउँदा सबैभन्दा बढी वागमती प्रदेशकै। नेकपा अध्यक्षद्वयबीच महिनै पछि सानो विषयलाई लिएर दरार बढ्दो, संवाद बढाउन ओली पक्षका नेताको दाहाललाई आग्रह, माधव नेपाललाई पनि फकाउँदै ओली। 5 वर्षदेखि पुनर्निर्माणको पर्खाइमा रहेको विश्वरूपा मन्दिरका लागि पुरातत्वले बल्ल दियो स्वीकृति। ड्रइङ डिजाइन पास 71 करोड लाग्ने।
लिखित रूपमा अहिलेको वर्तमान भाउलाई हेर्दाखेरि चाहिँ 71 करोड चान्चुनको हो।
बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बोलाइएका 34 मध्ये 5 राष्ट्रिय फुटबल टोलीका खेलाडीमा कोरोना संक्रमण, सबै आइसोलेसनमा। र भारतसँग विवाद भइरहेका बेला चीनले गर्यो सीकै नेतृत्वमा रहेको सैन्य गठबन्धनको तयारी, भारत सशङ्कित। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,68,235 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 3,517 संक्रमित थपिएसँगै संख्या 1,68,235 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 38,357 पुगेको छ। यद्यपि 24 घण्टामा 4,096 जना निको भएसँगै देशभर 1,28,958 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौं उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,888 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौं उपत्यकामा संक्रमितको कुल संख्या 74,991 पुगेको छ। हालसम्म काठमाडौँमा 60,742 जना, ललितपुरमा 8,579 जना र भक्तपुरमा 5,650 जना संक्रमित पुगेका छन्। यीमध्ये 54,906 संक्रमित निको भइसकेका छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै वागमती प्रदेशमा 2,266 र सबैभन्दा कम कर्णाली प्रदेशमा 34 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1मा 568 जना, प्रदेश 2मा 109 जना, गण्डकी प्रदेशमा 224 जना, लुम्बिनी प्रदेशमा 265 जना र सुदूरपश्चिम प्रदेशमा 51 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको मृत्यु हुनेको संख्या 920 पुगेको छ। 24 घण्टामा वागमती प्रदेशमा 11 जना, लुम्बिनी प्रदेशमा 2 जना, प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेशमा 1-1 जना संक्रमित थपिएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 447 जनाको मृत्यु वागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 10 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1मा 115 जना, प्रदेश 2मा 157 जना, गण्डकी प्रदेशमा 48, लुम्बिनी प्रदेशमा 126 र सुदूरपश्चिम प्रदेशमा 17 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 2666 छ। यस्तै संस्थागत आइसोलेसन र होम आइसोलेसनमा रहनेको संख्या 38,357 छ। हालसम्म देशभर कुल 14,34,053 जनाको PCR विधिबाट परीक्षण भएको छ। अस्पतालका बेडहरू भरिँदै गएपछि सरकारले सामान्य लक्षण भएकालाई होम आइसोलेसनमा बस्न भनेको छ। पछिल्लो तथ्याङ्क अनुसार 31,898 जना होम आइसोलेसनमा रहनेको संख्या रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा बस्दा स्वास्थ्यमा थप जटिलता आउन नदिन खानपान र व्यवहारमा विशेष ख्याल गर्नुपर्छ। औषधि र बनि नसकेको अवस्थामा र कोरोना महामारी नयाँ भएकाले पनि चिकित्सक एवं विज्ञहरूले अध्ययनबाट आइसोलेसनमा बस्नेहरूका लागि विभिन्न उपाय सुझाएका छन्। एक रिपोर्ट।
होम आइसोलेसनमा हुँदा के के गर्ने? कोरोना संक्रमण पुष्टि भएपछि सबैभन्दा पहिले त आफूलाई आइसोलेट गर्नुहोस् ताकि अरू मानिसमा संक्रमण नफैलियोस्। संक्रमणलाई जित्न प्रतिरोध क्षमता बलियो बनाउनुपर्छ। प्रतिरोध क्षमता बलियो बनाउने भिटामिन डी पनि हो। त्यसकारण बिहानको घाममा बस्नुहोस्। नियमित रूपमा सके दैनिक 3 पटक नत्र 2 पटक भए पनि बाफ लिनुहोस्। बिहान हल्का व्यायाम पनि गर्नुहोस्, योगा गर्नुहोस्, आत्मबल बलियो बनाउनुहोस्। ध्यान कोरोनामा भन्दा बढी अन्य क्षेत्रमा केन्द्रित होस्। ज्वरो नाप्न थर्मोमिटर, अक्सिजन नाप्नका लागि अक्सिमिटर साथमै राखेर बेला बेला जाँच गर्नुहोस्। प्रशस्त मात्रामा झोलिलो पोसिलो खानेकुरा खानुहोस्। सबै खानेकुरा मनतातो खानुपर्छ, चिसो केही पनि खानु हुँदैन। शरीरको इम्युन सिस्टम बलियो बनाउने वस्तु सेवन गर्नुपर्छ। तातो पानीमा कम मात्रामा अदुवा, बेसार, तुलसीको पात, निमको पात, मरिच लगायतका जडीबुटी हालेर खान सकिन्छ। तर कुनै पनि चिज धेरै सेवन नगर्नुहोस्। थोरै मात्रामा दैनिक सेवन गर्दा फाइदाजनक हुन्छ। चिकित्सकको सल्लाहमा सिटामोल, zinc, vitamin D, vitamin C, B complex, cough syrup, azithromycin लगायतका औषधि सेवन गर्न सकिन्छ। कुनै पनि औषधि चिकित्सकको सल्लाहमा मात्रै सेवन गरौँ। संक्रमितले कागती, केरा, एभोकाडो, लसुन, भुइँकटर, सुन्तला जस्ता खानेकुरा सेवन गर्नाले फाइदा पुर्याउँछ। स्वास्थ्यमा जटिलता देखिए तुरुन्त अस्पताल जानुपर्छ।
यता कैलाली स्थित धनगढी उपमहानगरपालिकामा मुस्लिम समुदायकी एक महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएपछि शव व्यवस्थापनमा विवाद भएको छ। वडा नम्बर 2 मा बिहिबार एक संक्रमित महिलाको मृत्युपछि मुस्लिम संस्कार अनुसार नजिकैको चिहानमा अन्तिम संस्कार गरिएपछि स्थानीयले विरोध गरेका हुन्। स्थानीयले मानव बस्तीका बीच रहेको चिहानमा शव गाड्न पाइँदैन भन्दै विरोध गर्दै चिहानमा तालाबन्दी नै गरेका छन्। कोरोना संक्रमितको शव गाडेको विषयलाई लिएर बिहिबार दिनभर प्रहरी र स्थानीय बीच विवाद र तनाव उत्पन्न भएको थियो। मुस्लिम समुदायका व्यक्तिहरूले आफ्नो धार्मिक संस्कार अनुसार चिहानमै शव गाड्न पाउनुपर्ने माग गरेका छन्, तर स्थानीयले भने त्यसको विरोध गर्दै आएका छन्। कोरोनाबाट मृत्यु भएकी महिलाको शव व्यवस्थापन त भयो, तर स्थानीयको विरोधसँगै चिहानमा तालाबन्दी गरिएका कारण अन्य मृतक मुस्लिम समुदायका व्यक्तिको शव व्यवस्थापनमा गम्भीर समस्या देखिएको छ।
यसलाई जहाँसम्म छ यसलाई हटाउनै पर्छ। टोलवासी नजिकै घर भएको ठाउँ यो कब्रस्तानको एउटा सिडिओले जस्तै खोजेर आदेश दिन्छ भने उस्तरी उनीहरूलाई पनि एउटा आदेश दिएर ठाउँ दिएर या मोहना गोदावरी जुनसुकै ठाउँमा पनि बनाउनु पर्यो, तर टोल बस्तीमा हुनु भएन।
अहिले समिति गठन भएको छ, यसको म संयोजक भएको छु अहिले। यो हिसाबले हिजो बैठक बस्दा पनि सिडिओलाई कति भनेको यो लास गाडी निकालेर लैजानुहोस् या यो कब्रिस्तान सधैँको लागि बन्द गरिदिनुहोस्। सर, हामीले पटक पटक हामीले यो कागज कति पुगाएका छौँ, तर कुनै प्रशासनले हाम्रो कुरा सुनेको छैनन् अहिलेसम्म कब्रिस्तानको यो हटाउनको बारेमा। तर अहिले लास्टमा भएन भने यो कोभिड-19को यो रोगको यो लागेको मान्छेलाई यहाँ गाडिदियो त अब बहुत यो ठुलो समस्या भयो। यो समस्या चाहिँ हुनु भएन। यो कब्रिस्तान सधैँको लागि हटाउनुपर्छ र यो बस्ती धेरै घना बस्ती भएको हुनाले यहाँ धेरै समस्या भएको छ।
यही विवादले गर्दा अर्का एकजना मुस्लिम समुदायका व्यक्तिको शव व्यवस्थापन हुन सकेको छैन। शुक्रबार बिहान मृत्यु भएका धनगढी 1 का 50 वर्षीय मोहम्मद जमशेदको शव पनि स्थानीयले चिहानमा गाड्न दिएका छैनन्। मृतकका छोरा सद्दाम जमशेदले स्थानीयको विरोधले आफ्नो संस्कार अनुसार शव गाड्न नपाएको गुनासो गरेका छन्। यता प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले शव व्यवस्थापनका सम्बन्धमा मुस्लिम समुदायका अगुवा र तालाबन्दी गर्ने बीच छलफल भइरहेको बताएका छन्। कोरोना संक्रमण बीचमा पनि विराटनगरको विराटेश्वर वृद्धाश्रममा रमाइलो गरी दशैं मनाइएको छ। 50 जना भन्दा बढी वृद्ध वृद्धाले आश्रमका वृद्ध वृद्धाको हातबाट टीका लगाएर दशैं मनाएका हुन्। आफन्तबाट टाढा रहेको भए पनि घर परिवारभन्दा आश्रममा नै रमाइलो भएको भन्दै उनीहरूले आफ्नै उमेरका समूह बीच रमाउँदै दशैं मनाएका हुन्।
यति बेला म विराटनगरमा सञ्चालित विराटेश्वर वृद्धाश्रममा छु। यो विराटेश्वर वृद्धाश्रममा 50 जना भन्दा बढी वृद्ध वृद्धाहरू रहेका छन्। उनीहरूले एक आपसमा रमाइलो गरेर सबैभन्दा ठुलोले सानोलाई र पालो गरी गरी एक आपसमा टीका लगाएर दसैँ मनाएका छन्। घर परिवारबाट टाढा भएका यी वृद्ध वृद्धाहरूले आफूलाई दुःख परे पनि परिवारसँग भेला भएर दसैँ मनाउन नपाए पनि यो चाहिँ हाम्रै परिवार हो, हामी एउटा परिवारसँग भेला भएका छौँ भनेर खुसी मनाएर दसैँ मनाएको बताएका छन्।
भाग्यमानी कहाँ पाउनु? अहिलेको साल त सबै बाँची भर्ती गयौँ, टिको टालो राम्रो गरी लायौँ, 100 वर्षको हातको टिको लाउन पायौँ हामीले।
शरीरमा राम्रो होस्, केही धक्का नपरोस्, जाँदाखेरि सजिलैसँग जान पाइयोस् परलोकमा। अब कोही चाहिँ विघ्न बाधा नपरोस्, त्यति नै हो मेरो चासो, त्यही होइन।
सडकका।
100 वर्ष 8-9 महिना लाग्नुभएको बुवा, उहाँको हातबाट टिका लगायो। हामीले फ्यामिली बनाएको, फ्यामिली आश्रम। यहीँको बुढाबुढीले बुढाबुढीलाई सम्मान गर्ने, बुढाबुढीले सानोले ठुलोलाई माया गर्ने, ठुलोले सानोलाई आशीर्वाद दिने, त्यो प्रथा चलायो।
वर्ष दिनमा आउने यो चाडमा कोरोना सङ्क्रमणका कारण फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूले पनि आफ्नो ड्युटी पुरा गरेर रमाइलोसँगले ड्युटीमै काम गरेर नै दसैँ मनाएको बताएका छन्।
अहिले हामी यस कोभिड अस्पतालमा हामी यो दसैँको चापमा पनि हामीले काम गर्न हामीलाई धेरै हम्मे हम्मे पनि परेको थियो र हाम्रो चाडपर्वको कारणले गर्दा हामीलाई साह्रै उ भएपछि, तर हामीलाई खुसी केमा लागेको छ भने हामी यो जनताको सेवामा लागेर हामीले दसैँलाई पनि एकछिन त थाती राखेर हामीले दसैँको पनि केही वास्ता नगरेर टिका लाउनलाई पनि कार्यक्रम हामी सबै गरेर 24 घन्टा हामी यहाँको कोभिड अस्पतालमा बस्ने बिरामीहरूको लागि हामी 24 घन्टा अहोरात्र हामीले भ्याएसम्म आफ्नो बुद्धि विवेकले गरेसम्म हामीले सबै म्यानेजमेन्ट गरिरहेको छौँ र एक दिन पनि हामीले दसैँको बेलामा पनि एक दिन पनि हामीले बिदा नलिकन कन्टिन्यू हामी सेवा गरिराखेका छौँ।
दसैँ मनाउने भनेरतिर पनि यो सङ्क्रमणलाई चाहिँ सङ्क्रमणमा पनि हामीले चाहिँ निकै कडाइका साथ ड्युटी गरेका छौँ र दसैँ भनेर चाहिँ यसपालि हामीले त्यति खासै दसैँ मनाउने भनेर चाहिँ त्यसमा हामी लागेनौँ। कसरी दुर्घटना न्यूनीकरण हुन्छ, कसरी चाहिँ सवारी साधनमा चाहिँ दुर्घटनामा न्यूनीकरण हुन्छ भन्ने हामी त्यतातिर गएर हामी दसैँको बेला पनि कडाइका साथ ड्युटी गरेका छौँ।
यसरी आमाहरू पनि टीका लाउन पाउँदाखेरि धेरै खुसी हुनुभएको छ। उहाँहरूलाई एउटा आफ्नो परिवारसँग बसेर दसैँ मनाउन नपाउँदा पनि र यहाँ आफू जस्तै उमेरका वृद्ध वृद्धाहरूसँग भेट हुँदाखेरि दसैँ मनाउँदा खुसी लागेको भनेर उहाँहरूले बताउनु भएको छ। कतिपय वृद्ध वृद्धाहरू घरबाट छोरा बुहारीले निकालेर आएका छन् भने कतिपय वृद्ध वृद्धाहरू घर परिवार नभएर एक्लो भएर आएर बसेका छन्। यस्ता यी बुढापाका, यी बुढाबुढी बुवा आमाहरूले यो आश्रममा भेला भएर एकै ठाउँमा सबैजना मिलेर दसैँ मनाएको बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल फकाउन बालुवाटार निकटका मन्त्री र नेता खुमलटार पुगेका छन्। पछिल्लो समय नेकपाभित्र बढ्दो विवाद र अध्यक्षद्वयबीच वार्ताविहीनको अवस्था भएपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरू अध्यक्ष दाहाललाई मनाउन खुमलटार पुगेका हुन्। शुक्रबार बालुवाटारको सन्देश लिएर बिहान परराष्ट्र मन्त्री समेत रहनुभएका प्रदीप गेवाली पुग्नु भएको थियो। त्यसअघि बुधबार संसदीय दलका उपनेता सुभाष नेम्वाङ र अर्थमन्त्री एवं पार्टी महासचिव विष्णु पौडेल र बिहिबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पुग्नु भएको थियो। अध्यक्ष द्वयलाई संवाद गर्न र विवादको हल खोज्न उनीहरूको आग्रह छ। कार्तिक 4 मा नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीच कर्णाली विवादले सम्बन्धमा दरार आएको निकट स्रोतको दावी छ। यस्तै मन्त्री परिषद पुनर्गठन, राजदूतको सिफारिस र कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पार्टीमा अविश्वास प्रस्ताव आएपछि अध्यक्षद्वयबीच छलफल भएको छैन। उता दाहाल सचिवालय भने नेता जनार्दन शर्मालाई कोरोना संक्रमण देखिएकाले कन्ट्र्याक्ट ट्रेसिङका कारण उहाँ घरमै रहनु भएको बताइरहेको छ। तर यसलाई अतिरञ्जित बनाउन नहुने समेत सचिवालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद बल्झिन थालेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच संवाद नै हुन सकेको छैन। संवादका लागि दूत पठाउन थालिएको छ। शुक्रबारसम्ममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले खुमलटार आफू निकटका नेताहरू पठाएका छन्। तर अहिले नै अध्यक्ष दाहाल फक्किने मोडमा देखिँदैनन्। ओलीले अर्का नेता माधव कुमार नेपाललाई पनि फकाउने प्रयास गरेको उनी निकट नेताहरू नै बताउँछन्। एक रिपोर्ट। गत भदौ 26 गते सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक सम्पन्न भयो। यो बैठकले 15 बुँदे प्रस्ताव पारित गर्यो। नेकपा स्थायी कमिटीले पारित गरेको प्रस्ताव पार्टीको पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने, अध्यक्षद्वयको कार्यविभाजन र कार्याधिकार स्पष्ट गर्ने, पार्टी एकताको बाँकी काम सम्पन्न गर्ने, राजनैतिक तथा संगठनात्मक क्षेत्र एकताको राष्ट्रिय अधिवेशन, सरकारको कामको सम्बन्धमा संसदीय दलको भूमिकालाई प्रभावकारी बनाउने, प्रदेश सरकार र स्थानीय निकायको भूमिका प्रभावकारी बनाउने, नेपालको सीमा समस्या र समाधान, कोभिड-19 को महामारीको रोकथाम, प्राकृतिक प्रकोप नियन्त्रण, शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नेतर्फ पार्टी निकट मानिएका प्रतिष्ठानहरूको व्यवस्थापन, अमेरिकासँगको एमसीसी बारे। असोज 4 गते बसेको सचिवालय बैठकले स्थायी कमिटी बैठकको प्रस्तावलाई थप व्याख्या गरेको छ। असोज 4 गतेको सचिवालय बैठकको निष्कर्ष: मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार सहमतिमै गर्ने, संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा सरकारलाई निर्णय गर्न सजिलो पार्ने गरी आधार तयार पारिदिने, सांगठनिक एकीकरणका बाँकी कामहरू पूरा गर्ने, संगठन र विभागका निर्णयहरूबारे छलफल र अनुमोदनको प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटिका रिक्त पदपूर्ति गर्ने पार्टीका केन्द्रीय सदस्यहरूलाई आर्थिक सहयोग गर्ने, तर स्थायी कमिटिको प्रस्ताव र सचिवालयको निष्कर्षको पालना नभएकोमा अध्यक्ष दाहाल रुष्ट बनेका छन्। अघिल्लो महिना मात्र अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालबीच 15 पटक भेटवार्ता भयो। घण्टौं लामो संवादका निमित्त बालुवाटार खुमलटार गरिरहेका दाहालले बालुवाटारमा तारेक धाइरहेको टिप्पणी पार्टीभित्रैबाट भयो। तर मन्त्री परिषद पुनर्गठनमा दुई अध्यक्षबीच कुरा नमिलेपछि दाहालको बालुवाटार जाने सिलसिला रोकियो। अध्यक्षद्वयका बीचमा संवादहीनता सुरु भयो। कार्तिक 4 गते कर्णाली विवादबारे सामान्य छलफल गरेको अध्यक्षहरू अहिले चुपचाप छन्। समस्या झन जटिल बन्न लागेको नेकपाका कतिपय नेताहरूले निष्कर्ष निकाल्न थालेका छन्। शुक्रबार मात्र अध्यक्ष ओलीले आफू निकटका नेताहरूलाई दाहाल फकाउन पठाएको बालुवाटार र खुमलटार दुवैतर्फबाट पुष्टि भएको छ। ओली दाहाललाई मात्र होइन, माधव नेपाललाई पनि फकाउन क्रियाशील बनेका छन्। अब राजनैतिक दाउपेचमा अल्झिएको नेकपा विवाद कहिले समाधान होला वा कुन परिणाममा पुग्ला, समयक्रमले देखाउँदै जाला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताको बैठक आह्वान गर्नुभएको छ। 21 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अघि पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न सोमबार बैठक बोलाइएको हो। यो छलफललाई 17 असोजको बैठकको निरन्तरता मानिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले अघि सारेको मागबारे छलफल गर्न 17 असोजमा शीर्ष नेताहरूको बैठक बसेको थियो। 19 गते केन्द्रीय कार्य समिति बैठक थियो, तर केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएपछि शीर्ष नेताहरूको छलफल र केन्द्रीय कार्य समिति बैठक दुवै प्रभावित भएको थियो। यता कोरोना महामारीका कारण कंग्रेसको आगामी फागुनका लागि तय भएको महाधिवेशन अनिश्चित बनेको छ। सभापति देउबा महाधिवेशन सार्ने मनस्थितिमा हुनुहुन्छ भने वरिष्ठ नेता पौडेल लगायतका नेताहरू महाधिवेशनको पक्षमा छन्। संस्थापन इतरले महाधिवेशन सार्ने चलखेलमा सभापति देउबा लागि परेको आरोप लगाएका छन्। तर संस्थापन पक्षले भने क्रियाशील सदस्यता वितरणदेखि सबै काम बाँकी रहेकाले तत्काल तोकिएकै अवधिमा महाधिवेशन गर्न नसकिने बताउँदै आएका छन्। कैलालीमा भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउन नक्कली बुबा बनाएर सिफारिस गर्ने एक वडा अध्यक्ष पक्राउ परेका छन्।
जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशी भारतीय नागरिकलाई वंशजका आधारमा नेपाली नागरिकता दिलाउन सिफारिस गरेको आरोपमा पक्राउ परेका हुन्। उनले 2075 साल फागुन 20 गते वडा नम्बर 12 कै हिम्मतपुर शिविरका पुनिराम चौधरीलाई नक्कली बुवा बनाएर सिफारिस गरेको भेटिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। चौधरीले नक्कली बुबा बनाएर भारतका अलियास अन्सारीलाई नागरिकता दिलाउन वडा कार्यालयबाट सिफारिस गरेको भेटिएको छ। अन्सारी टिकापुर नगरपालिका वडा नम्बर 7 मा बस्दै आएका छन्। नागरिकता ऐन 2063 अनुसार विदेशीले नेपाली नागरिक भएको झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरे 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। उक्त ऐनमा विदेशीले नेपाली नागरिक भएको झुटो दावी गरी नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। 2072 सालको भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक मन्दिरको पुनर्निर्माणको काम जारी छ। तर 5 वर्षदेखि कहिले महानगर त कहिले पशुपति क्षेत्र विकास कोषका कारण विश्वरूपा मन्दिर ओझेलमा परेको छ। पुनर्निर्माणको सुरसार र संरक्षण नहुँदा विश्वरूपा मन्दिरसँगै रहेका अन्य ऐतिहासिक संरचना 5 वर्षदेखि भत्किने अवस्थामा छन्। पुराना पार्टी भत्किने लागेका छन्। देवी देवताका मूर्ति र शिलालेख मेटिने अवस्थामा छन्। बल्ल विश्वरूपा मन्दिर पुनर्निर्माणका लागि पुरातत्व विभागबाट ड्रइङ डिजाइन स्वीकृत भएसँगै पुनर्निर्माणको आशा पलाएको छ। एक रिपोर्ट।
वरिपरि भग्नावशेष र झारले ढाकिएका यी दृश्य, पुराना इँटा, बुट्टेदार झ्याल, ढोका, थाम र शिलालेख सहितमा ढुङ्गा भुइँभरि असरल्ल छरिएका ढल्न लागेको जीर्ण मन्दिर, मन्दिरको बाहिरपट्टि विष्णु, कृष्ण र देवीको मूर्ति। यी दृश्यले लाग्दछ यो सम्पदा क्षेत्रमा भइरहेको अपमान हो, त्यो पनि पाशुपत क्षेत्रभित्र। र यी दृश्य हुन् पशुपतिनाथ क्षेत्रको जेठो मन्दिर मानिएको मृगस्थलीको लिच्छवीकालीन शिव र पार्वतीको विराट स्वरूप भएको विश्वरूपा मन्दिरको। 5 वर्ष यता यसको पुनर्निर्माणको प्रक्रिया सुरु नभएको भने होइन। भुइँचालोले जीर्ण पशुपति स्थित विश्वरूपा मन्दिर वरिपरि ढलान गर्ने तयारी भएपछि काठमाडौँ महानगरले त्यो काम रोक्न निर्देशन दिएको थियो। मन्दिर वरिपरि ठूला ठूला खाल्डो खनिएको थियो भने फलामे डन्डीहरू राखिएका थिए। पशुपति विकास कोषलाई संरक्षण गर्न पटक पटक भने पनि बिगार्ने काम मात्रै भइरहेको भन्दै महानगरले असन्तुष्टि पनि जनाएको थियो। केही समय अघि मात्रै श्लेषमान्तक क्षेत्रमा कंक्रिटको बाटो निर्माण गर्न लागि थियो। त्यही क्रममा पुरातत्व विभागले अनुमति बिना कुनै पनि संरचना नबनाउन पत्र काटेको थियो। त्यसैगरी सर्वोच्चले समेत मापदण्ड विपरीत काम रोक्न आदेश दिएको छ। त्यसयता ठप्प जस्तै रहेको पुनर्निर्माणको काम अब लयमा फर्कने सम्भावना बढेको छ। मन्दिर पुनर्निर्माणका लागि पुरातत्व विभागबाट ड्रइङ डिजाइन स्वीकृत भएको छ। विश्व सम्पदामा सूचीकृत सांस्कृतिक सम्पदा पुनर्निर्माणका लागि विभागको स्वीकृति लिनुपर्ने प्राचीन स्मारक संरक्षण ऐनले व्यवस्था गरेको छ। पशुपति क्षेत्र विकास कोषले चालु आर्थिक वर्षमा आन्तरिक स्रोतबाट विश्वरूपा मन्दिर पुनर्निर्माण सुरु गर्न रु 10 करोड बजेट विनियोजन गरेको छ। मन्दिर सहित वरिपरिको सत्तल पुनर्निर्माणका लागि रु 70 करोड बजेट लाग्ने अनुमान गरिएको छ।
अहिलेको हाम्रो टेन्टेटिभ बजेट सम्पूर्ण सत्तल र मन्दिरसहित निर्माण गर्दाखेरि टेन्टेटिभ रूपमा अहिलेको वर्तमान भाउलाई हेर्दाखेरि चाहिँ 71 करोड चान्चुनको हो, तर हामीलाई 1 अरबभन्दा कमले पुग्दैन भन्ने अनुमान छ र यसको रिबजेटिङ पनि हुनुपर्नेछ, किनभनेदेखि समय सन्दर्भ हामीले यो अहिले इस्टिमेट गर्दाखेरिको अवस्था 2-3 वर्ष अगाडिको इस्टिमेट हो। यो 2-3 वर्ष र अहिलेको समय नै परिवर्तनशील भइसकेको छ र एउटै समय सधैँभरि नरहन सक्दछ, भाउताउ पनि एउटै नरहन सक्दछ। त्यो सम्भावित अवस्था हो, यसको बजेट बढ्न सक्दछ, तर अहिले चाहिँ हामीले 70 करोड ओभर मात्रै हो यसको।
राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले मन्दिर बनाएर त्यही विश्वरूपाको मूर्ति प्रतिस्थापन गरेका थिए। अहिले विश्वरूपा मन्दिरको चारैतिर अन्य ऐतिहासिक मूर्ति छन्। यहाँ पुजारी पनि नियुक्ति गरिएको छ। 24 फिट लम्बाइमा बनेको शिव पार्वतीको अष्टधातुको दुर्लभ मूर्ति रहेकाले यो मन्दिरलाई विश्वरूपा भनिएको हो। क्षति पुगेपछि सबैभन्दा महत्त्वपूर्ण मानिएको विश्वरूपाको मूर्तिलाई त्यही जीर्ण भवनमा ताला लगाएर राखिएको छ।
यस वर्षको तिहार अधिक मासका कारण झण्डै एक महिना पछाडि धकेलिएको छ। तिहारमा सयपत्री तथा मखमली फूलको मालाको खपत हुने गर्छ। यस वर्ष तिहार अगाडि नै सयपत्री फूल फुलिसक्ने भएकाले माग अनुसार आपूर्ति हुन नसक्दा बजार प्रभावित हुने देखिएको छ। एक रिपोर्ट।
आँगनी छेउमा लहरिरहेका सयपत्री फूल ढकमक्क फुल्न थालेका छन्। घर आँगनी बारी छेउमा पहेँलपुर फुलेका फूलले आनन्दित तुल्याएको छ। सुन्दर बजार नगरपालिका 6 ऐसेलु चौरकी शान्ता सुनारलाई आँगनी छेउमा लहरिरहेका सयपत्री फूल ढकमक्क फुल्न थालेका छन्। घर आँगनी बारी छेउमा पहेँलपुर फुलेका फूलले आनन्दित तुल्याएको छ। सुन्दर बजार नगरपालिका 6 ऐसेलु चौरकी शान्ता सुनारलाई। तर तिहार अगावै फूल फुलिसकेकाले तिहारसम्म फूल जोगाउन गाह्रो होला कि भन्ने चिन्ताले सताएको छ उनलाई।
एक महिनाको अवधि अगाडि नै, एक महिना तिहार आउनुभन्दा अगाडि नै फुल फुलिसकेको हुनाले तिहारसम्म यो फुल राखेर दाजुभाइको गला सजाउन पाइँदैन कि भन्ने अति चिन्तित छु।
अहिले लमजुङका घर आँगन बारी ढकमक्क फुलेका रङ्गीचङ्गी फूलमा सजिएका छन्। लमजुङकै रामचन्द्र बुढा पृथीको आँगनी छेउमा पनि ढकमक्क सयपत्री मखमली फूल फुलिसकेका छन्। घर आँगनमै फुलेका फूल र मालाको प्रयोग गर्नाले मौलिक संस्कार संस्कृति संरक्षणका साथै कृत्रिम फूलमाला किन्ने पैसा पनि जोगिने भएकाले वर्षेनी घर आँगनमा फूल रोप्दै आएको उनी पनि तिहारसम्म कसरी जोगाउने भन्ने चिन्तामा छन्।
करिब करिब लोप पनि भइसकेको जस्तो अवस्था भयो र हामीले चाहिँ यो फुललाई चाहिँ आफै उत्पादन गरेर अब मार्केट त लान सकिन्न होला, आफ्नै लागि घरकै लागि पनि प्रयोगको लागि चाहिँ यो फुल असाध्यै राम्रो उपयुक्त हुने हुनाले यो फुल लगाइएको छ।
त्यसो त पछिल्लो समय तिहारमा गाउँघरमा पाइने फूलका माला भन्दा पनि सजिलोका लागि बजारमा पाइने कृत्रिम फूल मालाको प्रयोग गर्ने प्रचलन बढ्दो छ। नेपाली संस्कारमा फूल र फूलको मालाको आफ्नै महत्त्व रहेको जानकारहरू बताउँछन्।
पछाडि हुन्छ, यसलाई जोगाउने प्रयास गरिरहेको छु। यो तिहारमा सबैलाई यो आग्रह पनि गर्छु कि दिदीबहिनी दाजुभाइको लागि तिहारलाई यो दिदीबहिनीले यो फुललाई एकदम संरक्षण गर्नुपर्छ। आफ्नै बारीमा फुलेको फुलमालाले नै गला सजाउनु पर्नेछ।
चाडपर्व मेला उत्सवमा सकेसम्म स्थानीय स्तरमा पाइने फूलमालाको प्रयोग गर्नुपर्ने र घर आँगनी बारी छेउमा पुष्प खेती गर्न सकेमा संस्कृति संरक्षण र वर्षेनी हुने फूल आयात रोक्न सकिने उनीहरूको भनाइ छ। लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट।
ओखलढुङ्गाको रुम्जाटार सडक खण्ड कालोपत्रे भएको वर्ष दिन नपुग्दै भत्किएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक उप्किएपछि स्थानीय आक्रोशित भएका छन्। कालोपत्रे सडक आयोजना सञ्चालकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई हस्तान्तरण नगर्दै जीर्ण बनेपछि स्थानीयले पुनर्निर्माणको माग गर्दै दबाब दिइरहेका छन्। एक रिपोर्ट।
ओखलढुङ्गा रुम्जाटार सडक खण्ड एक वर्ष नपुग्दै जीर्ण बनेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण सडक जीर्ण भएपछि स्थानीयहरू आक्रोशित भएका छन्। सडक निर्माण भएको एक वर्ष नपुग्दै बिछ्याइएको कालोपत्रे उप्किन थालेपछि निर्माण कम्पनीको चौतर्फी आलोचना भइरहेको छ। सदरमुकामदेखि रुम्जाटारसम्मको 11 किलोमिटर सडक खण्डको बीचभागमा कालोपत्रे उप्किएर जीर्ण बन्दै गएको छ। सडकको दुरावस्थाका कारण स्थानीयहरूले ठूलो शास्ति भोग्नु परेको छ भने ठेकेदार कम्पनीको लापरवाहीका कारण सडकको अवस्था नाजुक बनेको भन्दै निर्माण कम्पनीले पुनः मर्मत गर्नुपर्ने आयोजना सञ्चालक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
पिच गरेको भागमा पिच भत्किएको ठाउँमा उसले टालेर, थोरै भत्किएको छ भने टालेर बनाउनु पर्ने, धेरै भत्किएको छ भने उसले नयाँ नै डिबिएसटी गराउनु पर्ने हुन्छ। अनि ड्रेनहरू भत्केको ठाउँमा उसले त्यो ड्रेनहरू फेरि मर्मत गरेर बनाउनु पर्ने हुन्छ र साइडमा वालहरू, ग्याबिन वालहरू पनि कति ठाउँमा बिग्रेको भत्किएको देखिएको छ, त्यसलाई पनि उसले मर्मत गरेर पुनः त्यो लगाउनु पर्ने हुन्छ।
बारम्बारको म्याद थपपछि कच्चा पदार्थको अभाव देखाउँदै लामो समयसम्म काम नगरी बसेको निर्माण कम्पनीले चिसो मौसममा अलकत्रा लगाउन सुरु गरेपछि सडक गुणस्तरहीन बनेको स्थानीयको आरोप छ। कालोपत्रे उप्किएको 2 किलोमिटर भन्दा बढी ठेकेदार कम्पनीले पुनः कालोपत्रे गरिदिनुपर्ने राष्ट्र पुनर्निर्माण प्राधिकरणका इन्जिनियर सरोज केसीको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय मार्फत निर्माण व्यवसायीसँगै उहाँलाई राखेर अब बाँकी निर्माण कार्यहरू र डिफेक्ट ड्यामेज भएको ठाउँमा कसरी चाहिँ करेक्सन गर्ने भन्ने विषयमा छलफल पनि गरिसकेका छौँ। उपयुक्त मौसम र टेम्परेचर भएपछि असोज कार्तिक मङ्सिरमा कालोपत्र गर्न मिल्ने भन्ने कुरा भएपछि त्यतिखेर निर्माण कार्य गर्ने र सम्पूर्ण ड्यामेज र डिफेक्ट भएको ठाउँमा करेक्सन गरेर कालोपत्र कार्य पूर्ण रूपमा फेरि गर्नुपर्छ भन्ने सहमति भएको छ।
आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित आयोजनाको अधिकांश भागमा पुनः कालोपत्रे गर्नुपर्ने देखिएको छ। तर सडक खण्ड कालोपत्रेको जिम्मा पाएको निर्माण कम्पनी तामाङ कुमार जेभीले काममा कमजोरी भएको स्वीकार गर्दै पुनः सडक मर्मत गर्ने प्रतिबद्धता जनाएको छ।
कालोपत्रको काम काहीँ काहीँ मोडहरूमा त्यस्तोमा चाहिँ के बिग्रिन्छ नै, यो स्वाभाविकै हो चिसो मौसममा गर्दाखेरि। तर ती सबै हामी चाहिँ समयमै मर्मत गरेर काम पनि सबै चाँडै नै सम्पन्न गर्छौँ र केही क्षति भएका टेम्परेचरको कारणले गर्दा, तापक्रमको कारणले गर्दा भएकोहरूलाई हामी ठिक ढङ्गले त्यसको उपयुक्त प्रविधि प्रयोग गरेर त्यसको मर्मत पनि गर्छौँ।
18 महिनाभित्रै सक्ने गरी एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख रुपैयाँको लागतमा 2074 सालमा सडक खण्ड कालोपत्रेको ठेक्का सम्झौता गरिएको हो। ठेकेदार कम्पनीले विभिन्न बहाना देखाएर 3 पटकसम्म म्याद थप गरेपछि बल्ल सडक निर्माण सम्पन्न गरेको थियो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
नेपालीको महान चाड दशैं पर्व शुक्रबारदेखि समापन भएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागर पूर्णिमा साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै दुर्गा पक्ष सकिन्छ। यस दिन सायङ्कालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागाराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका तीनवटा रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्षले भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। रातभर जागराम बसेर जुवा खेल्ने विधान समेत मानिन्छ। टाढा टाढाबाट आवत जावत गर्नुपर्ने भएकाले यस दिनसम्म मान्यजनका हातबाट टीका जमरा थाप्ने गर्छन्। यसैगरी सौभाग्य, सम्पत्ति, श्रेय प्राप्तिका लागि आकाशदीप दान पनि सुरु गरिन्छ। म्याग्दीको रातो पहिरोमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु र 10 जना घाइते भएका छन्। म्याग्दीको रघुगङ्गा 6 पाखापानीदेखि बेनी जाँदै गरेको ध 1 ज 896 नम्बरको जीप दुर्घटना हुँदा एक बालिकाको ज्यान गएको हो। बेनी नगरपालिका 8 र 9 को सिमानामा पर्ने रातो पहिरोमा दुर्घटना हुँदा अन्नपूर्ण 2 की 10 वर्षीय रिया विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। घटनास्थलबाट उद्धार गरेर बेनी अस्पतालमा पुर्याउँदा रियालाई चिकित्सकले मृत घोषणा गरेका थिए। बेहोस अवस्थामा रहेका चालक रघुगङ्गा 6 का 30 वर्षीय नन्दबहादुर छन्त्याललाई उपचारका लागि पोखरा पठाइएको छ। खुट्टा भाँचिएका 42 वर्षीय दलप्रसाद गौचन लगायत 9 जनाको बेनी अस्पतालमा उपचार भइरहेको छ। अब बिजनेस न्युज।
नेपालमा पनि कोरोना भाइरसको महामारी र लकडाउनबाट श्रमिक, मजदुर तथा पेसाकर्मीको दैनिक जीवन सबैभन्दा बढी सङ्कटमा परेको हो। सरकारले विपन्न नागरिकलाई सम्बोधन गरी आर्थिक प्याकेज ल्याउन सकेन भने उनीहरूको जीवन झन बढी पीडादायी हुन सक्ने श्रम क्षेत्रका विज्ञहरूको भनाइ छ। नेपालको श्रम क्षेत्रमा औपचारिक तथा अनौपचारिक रूपमा करिब 80 लाख व्यक्तिहरू रोजगारीमा रहेका छन्। कोरोना भाइरस र लकडाउनको लामो अभावको कारण श्रमिक मजदुरले रोजगारी गुमाएका वा आंशिक रोजगारी रहेको अवस्था छ। उद्योग, कलकारखाना, होटल, पर्यटन, यातायात, निर्माण तथा सेवा क्षेत्रमा रहेका श्रमिक मजदुरहरू प्रभावित हुँदा उनीहरूको दैनिकी कष्टकर बनेको हो। सरकारले विपन्न वर्ग, दैनिक काम गरेर खानुपर्ने वर्गलाई समेट्न कुनै कार्यक्रम ल्याउन नसक्दा उनीहरूको घर परिवार र बालबालिका सबैभन्दा बढी मारमा परेका छन्। सरकारले यति लामो समयसम्म विपन्न वर्गका नागरिकलाई राहत हुने कार्यक्रम नल्याएको भन्दै अर्थशास्त्रीहरूले आलोचना गरेका छन्।
वर्करहरूका केटाकेटीहरू चाहिँ छन्, उनीहरूलाई एकदमै लङ टर्म इम्प्याक्ट चाहिँ उसले चाहिँ पर्छ भन्दा न्युट्रिसन अनि त्यसपछि मेन्टल हेल्थ र न्युट्रिसनको कारणले त्यो एकदमै लङ टर्म इम्प्याक्ट चाहिँ त्यो केटाकेटीलाई पर्छ र यसको अब कस्ट लङ टर्ममा जाने चाहिँ हुन्छ।
कोरोनाको महामारीबाट कमजोर वर्ग बढी मारमा परेको छ। श्रमिक मजदुर र रोजगारदाता कम्पनीबीच भएको सम्झौता र सहमति कागजमा मात्र सीमित भएको छ। औद्योगिक प्रतिष्ठानले श्रमिक मजदुरलाई समेट्ने कार्यक्रम ल्याउन सकेनन्। सरकार विपन्न नागरिकप्रति उत्तरदायी बन्न सकेन।
सरकार एकदमै इरेस्पोन्सिबल, अनुत्तरदायी मतलब सरकार चाहिँ भयो अनि त्यसले ल्याउन सकेन। तर अब अहिलेको जरुरत अझै पनि हामी चाहिँ यतातिर पर्टिकुलरली यो उसमा रिलिफ प्याकेज चाहिँ अहिले चाहिँ ल्याउन चाहिँ सक्यौँ भनेदेखि केही हदसम्म चाहिँ हाम्रो उनीहरूलाई कामदारहरूलाई राहत हुने कुरा चाहिँ आउँछ, अथवा यसले चाहिँ इन्डाइरेक्टली हामीहरूको कोभिडलाई कन्ट्रोल गर्नको लागि पनि यसले मद्दत चाहिँ पुर्याउँछ।
कोरोनाको महामारीको प्रकोप बढ्दै जाँदा श्रमिक मजदुर वर्ग झन बढी प्रभावित बन्न पुगेको अवस्थाप्रति सरकार र सरोकारवाला निकाय बेलैमा गम्भीर हुन सकेनन् भने लाखौंको संख्यामा रहेको श्रमिक मजदुर र उनका परिवार बिचल्लीमा पर्न सक्ने अवस्था छ। Migration and development brief report सार्वजनिक गर्दै विश्व ब्याङ्कले सन् 2019 देखिको रेमिट्यान्स प्रवाहको अवस्था तुलना गर्दै सन् 2021मा खुम्चने प्रक्षेपण गरेको हो। न्यून र मध्यम स्तरीय आय भएका मुलुकमा जाने रेमिट्यान्स 7% घट्ने रिपोर्टमा उल्लेख छ। रेमिट्यान्सको घट्दो क्रमको प्रभाव विश्वभरि नै देखिने आकलन गरिएको छ। यसरी रेमिट्यान्स प्रवाह घट्दा सबैभन्दा ठूलो असर युरोपेली मुलुकमा पर्नेछ। सन् 2021मा युरोपमा 16% रेमिट्यान्स घट्ने देखिएको छ। त्यस्तै पूर्वी एसियाली मुलुकहरूमा 11%, मध्यपूर्वी र अफ्रिकी मुलुकमा 9%, दक्षिण एसियाली मुलुकमा 11% र ल्याटिन अमेरिकन तथा क्यारेबियन मुलुकहरूमा 8%ले रेमिट्यान्स घट्ने आकलन गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका 5 जना खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण सुरु गरेका 5 जनामा भाइरस पुष्टि भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारबाट 34 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएको थियो। प्रशिक्षण अघि नै एन्फाले खेलाडीहरू काठमाडौँ आउने बित्तिकै उनीहरूको कोरोना परीक्षण गरेको थियो। अहिले संक्रमित खेलाडीहरूलाई आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। विश्वभर फैलिएको कोरोनाका कारण नेपाली खेल जगत बन्द रहेको अवस्थामा एन्फाले फुटबललाई चलायमान बनाउन मैत्रीपूर्ण खेलको तयारी अघि बढाएको थियो। कोरोनाका कारण गत चैतबाट खेलाडीहरू मैदान फर्कन पाएका थिएनन्। बंगलादेशको प्रस्ताव स्वीकार गर्दै अभ्यास सुरु गरेको नेपालले कार्तिक 28 र मङ्सिर 2 गते दुई मैत्रीपूर्ण खेल बंगलादेशमा खेल्दैछ। इन्डियन प्रिमियर लिग आइपिएलमा आज किङ्स 11 पन्जाब र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। प्लेअफ दौडमा रहेका पन्जाब र राजस्थानले अबुधाबीमा खेलिरहेका छन्। शेख जायद क्रिकेट स्टेडियममा पन्जाब सातौं जितको खोजीमा छ। पन्जाब 12 खेलमा 12 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। केएल राहुलको कप्तानीमा मैदान उत्रिएको पन्जाब राजस्थानलाई हराएर प्लेअफ यात्रा बलियो बनाउन चाहन्छ। पछिल्लो खेलमा पन्जाबले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यस्तै पन्जाब राजस्थानसँग अघिल्लो खेलमा बेहोरेको हारको बदला समेत लिन चाहन्छ। यसअघिको भेटमा पन्जाबलाई राजस्थानले 4 विकेटले हराएको थियो। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थानलाई भने पन्जाब विरुद्धको खेल महत्त्वपूर्ण छ। प्लेअफको गणितीय सम्भावना कायम राख्न पनि राजस्थानलाई जितको विकल्प छैन। 12 खेलमा 10 अङ्क जोडेको राजस्थान 7औं स्थानमा छ। अब अनुला महर्जनका साथमा फटाफट न्युज।
आज कोजाग्रत पूर्णिमा बडा दशैं आजदेखि समापन हुँदै महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई बेदा गरिँदै। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा शीर्ष नेताको बैठक आह्वान। केन्द्रीय समितिको बैठक अघि महाधिवेशनबारे छलफल गरिने। पछिल्लो 24 घण्टामा थप 3517 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको कुल संख्या 1,68,235 पुग्यो। काठमाडौं उपत्यकामा एकै दिन थपिए 1888 जना नयाँ कोरोना संक्रमित। काठमाडौँमा 1508, ललितपुरमा 249 र भक्तपुरमा 131 जनामा संक्रमण पुष्टि। नेपालमा शुक्रबार कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 920 पुग्यो। काठमाडौँको गोङ्गबुमा आकाशे पुल सडक विस्तारका लागि भत्काइयो। चक्रपथ विस्तार गर्न साइट क्लियर गरिँदै। भारतको देहरादूनमा कुटिएका नेपाली विद्यार्थीहरूको निशुल्क उपचार गर्न नेविसंघको माग। नेपाली विद्यार्थी कुट्नेहरूलाई कारबाही गर्न भारत सरकारले तत्परता देखाउन अपिल। देहरादूनमा नेपाली विद्यार्थी कुट्नेमाथि कारबाहीको प्रक्रिया सुरु भएको भारतका लागि नेपालका राजदूत नीलाम्बर आचार्यको प्रस्तोक्ति। पीडितलाई न्याय दिने काममा दूतावास सक्रिय रूपमा लागिरहेको भनाई। म्याग्दीको सदरमुकाम बेनी आउँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 11 जना घाइते। मृत्यु हुनेमा अन्नपूर्ण गाउँपालिका 2 का 10 वर्षीय रिया विक। दशैं मनाएर काठमाडौँ फर्किनेको संख्या बढ्यो। पछिल्लो 24 घण्टामा विभिन्न नाकाबाट 24,000 बढी काठमाडौँ भित्रिए। भीडभाड बाक्लिएसँगै दैलेखमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै कोरोना परीक्षण गराएका 100% संक्रमण पुष्टि। प्रदेश 1मा कोरोना परीक्षणको दर घटेसँगै संक्रमित थपिने क्रम समेत घट्यो। दशैं यता प्रदेश राजधानी विराटनगर सहित पालिकाहरूमा स्वाब सङ्कलनको दर न्यून। प्रदेश 1 का 70 जना पत्रकारहरूमा कोरोना संक्रमण पुष्टि। फिल्डमा पुगेर रिपोर्टिङ गर्ने पत्रकारहरूमा धमाधम संक्रमण देखिन थाल्यो। कैलालीमा भारतीयलाई नेपाली नागरिकता दिलाउन नक्कली बुवा बनाएर सिफारिस गर्ने वडाध्यक्ष पक्राउ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष गणेश प्रसाद जोशी प्रहरी नियन्त्रणमा। चन्द्रागिरी नगरपालिका 4 कोट घरमा तास खेलिरहेको अवस्थामा 10 जना जुवाडे पक्राउ, 1,33,000 नगद समेत बरामद। कास्कीमा चालु आर्थिक वर्षमा 1874 खरका छाना विस्थापित हुने, प्रति परिवार 50,000 रुपैयाँ अनुदान दिने तयारी। कैलालीको जानकी गाउँपालिका 5मा कुटपिट गरी 22 वर्षीय भरत तिमल्सिनाको हत्या गरेको अभियोगमा 3 जना पक्राउ। दाङमा 45 वर्षीय कुमार विकको खुट्टा छिन्ने गरी आक्रमण गर्ने 2 जना पक्राउ। तुलसीपुर उपमहानगरपालिकाका 22 वर्षीय पवन चौधरी र 24 वर्षीय अमृत चौधरी प्रहरी नियन्त्रणमा। बढी मूल्य पर्न थालेपछि खाद्य अभाव हुने सुदूरपश्चिम प्रदेशका जिल्लामा नै चामल बिक्री गर्न समस्या। बिक्री मूल्य बढी हुँदा चामलको माग घट्दै। दशैं लगतै 2 दिन कारोबार भएको सेयर बजारमा फेरि उछाल, 52 अर्ब भन्दा धेरैले बढ्यो लगानीकर्ताको सम्पत्ति। दशैंको बिदापछि सुनको मूल्यमा गिरावट आउने क्रम जारी। शुक्रबार सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेर 94,500 रुपैयाँ कायम। आइपिएलमा आज पन्जाब र राजस्थान भिड्दै प्लेअफको सम्भावना जीवित राख्न दुवैलाई जित आवश्यक। फ्रान्समा दोस्रो चरणको लकडाउन घोषणा भएपछि राजधानी पेरिस छोड्नेको संख्या वात्तै बढ्यो। राजधानीमा बसिरहेकाहरूले सहर छोड्दा 700 किलोमिटर लामो ट्राफिक जाम। र विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड 50 लाख नाग्यो, 11,81,000 बढीको मृत्यु। अमेरिका सबैभन्दा धेरै प्रभावित।
अब एउटा रोचक प्रसङ्ग।
मानिसका शौक र चाहना नै कहिलेकाहीँ रोचक बनिदिन्छ। उनीहरूको क्रियाकलापले धेरैलाई आश्चर्यचकित पनि बनाउने गर्दछ। यस्तै अनौठो चाहना राख्ने जर्मनीका एक व्यक्तिको कुरा गरौं। यी हुन् रोल्फ बुखोल्ज। जर्मनीका यी नागरिकले शरीरका अङ्ग प्रत्यङ्गका आकार प्रकार तथा स्वरूपमा सबैभन्दा धेरै परिवर्तन गरेर विश्व कीर्तिमान कायम गरेका छन्। यिनको जिउमा 516 पटक बढी मोडिफिकेसन गरिएको छ। यिनको यो चाहनाले राखेको कीर्तिमानले गिनेस बुकमा नाम लेखाउन सफल भएका हुन्। उनले जिउमा ट्याटु खोपाउने, प्वाल पार्ने मात्र नभई सिङ समेत निकालेका छन्। तर उनी अझै पनि आफ्नो जिउलाई परिवर्तन गर्न नछोड्ने बताउँछन्। बुखोल्सका शरीरमा 453वटा प्वाल पारिएको छ। यसअघि सन् 2010मै उनले जिउमा सबैभन्दा धेरै प्वाल छेड्ने मानिसको रूपमा गिनेस बुकमा नाम लेखाइसकेका थिए। तर हालै गिनेस बुकले उनको भिडियो सेयर गरेसँगै उनी पुनः चर्चामा आएका छन्।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 24 घण्टामा 3500 कोरोना संक्रमित थपिए, झण्डै 2000 काठमाडौं उपत्यकाकै 16 जनाले ज्यान गुमाउँदा सबैभन्दा बढी वागमती प्रदेशकै। नेकपा अध्यक्षद्वयबीच महिनै पछि सानो विषयलाई लिएर दरार बढ्दो, संवाद बढाउन ओली पक्षका नेताको दाहाललाई आग्रह, माधव नेपाललाई पनि फकाउँदै ओली। 5 वर्षदेखि पुनर्निर्माणको पर्खाइमा रहेको विश्वरूपा मन्दिरका लागि पुरातत्वले बल्ल दियो स्वीकृति, ड्रइङ डिजाइन पास 71 करोड लाग्ने।
टेन्टेटिभ रूपमा अहिलेको वर्तमान भाउलाई हेर्दाखेरि चाहिँ 71 करोड चान्चुनको हो।
बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बोलाइएका 34 मध्ये 5 राष्ट्रिय फुटबल टोलीका खेलाडीमा कोरोना संक्रमण, सबै आइसोलेसनमा। र भारतसँग विवाद भइरहेका बेला चीनले गर्यो सीकै नेतृत्वमा रहेको सैन्य गठबन्धनको तयारी, भारत सशङ्कित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेपालको सार्वभौम सत्ता र स्वाभिमान विरुद्ध अभिव्यक्ति दिने भारतीय सेनाध्यक्षलाई बोलाएरै सम्मान गर्नु ठिक हो? सम्बन्ध सुदृढ गर्नका लागि ठिक हो भन्नेले तालीमा र एकदम गलत हो भन्नेले गालीमा हाम्रो पात्रोको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।